गुरुङ साहित्यिक मञ्च नेपालको ८औं स्थापना दिवसको अवसरमा तमु समुदायमा प्रचलित नृत्य संस्कारको व्याख्यान तथा विमर्श र आख्यानकार तीर्थ गुरुङको नवीनतम पुस्तक हिउँको गीतको गृह विमोचन एवं विमर्श कार्यक्रम गरिएको छ। गुरुङ साहित्यिक मञ्च नेपालको आयोजना तथा मादी गाउँपालिकाको सहकार्यमा बिहिबार पोखरामा भएको कार्यक्रमको पहिलो सेसनमा
वक्ता पीपीसी यार्जङ
गोम्चे तमुले तमु समुदायमा प्रचलित नृत्य संस्कारको व्याख्यान तथा विमर्श गर्नुभएको थियो। भेग अनुसार आफ्नो तरिका भए तापनि संस्कार अनुसार एउटै हुने र संस्कार कहिले परिवर्तन नहुने उहाँले बताउनुभयो। टिप्पणीकार आश गुरुङले संस्कार संस्कृतिमा एक रूपतामा ल्याउनु पर्नेमा जोड दिनुभयो। दोस्रो सेसनमा आख्यानकार तीर्थ गुरुङको नवीनतम पुस्तक हिउँको गीतको गृह विमोचन एवं विमर्श गरिएको छ। प्रमुख अतिथि मादी गाउँपालिका कास्कीका अध्यक्ष देवीजङ गुरुङ, विशेष अतिथि साहित्यकार स्वरूप भक्त 97 वर्षीय चन्द्र सिंह गुरुङ र 1 वर्षीय सुजिन थापा लगायतले पुस्तकको विमोचन गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै अध्यक्ष गुरुङ र साहित्यकार श्रेष्ठले यस्ता कार्यक्रमले संस्कार, संस्कृति, रीतिरिवाज र धर्मको संरक्षण गर्न थप टेवा मिल्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अवसरमा डाक्टर पोल बहादुर गुरुङ फेटा, माला र सम्मानपत्रले सम्मानित हुनुभएको थियो। कार्यक्रममा टिप्पणीकार संस्थाका संस्थापक अध्यक्ष गौरी तमुले पुस्तकबारे जानकारी दिनुभयो। अध्यक्ष तेज बहादुर तमुको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष रोशनी गुरुङ र महासचिव सम्राट गुरुङले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।